अनि यो फेक आइडी आउनेहरूलाई।
त्यही त मलाई डर लाग्यो, म टिकटक
लाडो खालका मादरचोद पागल
प्रिन्सको भाषण सुनेर डर लाग्यो क्या हो।
म अब टिकटक डिलिट गर्न लाग्छु।
पागल।
फेक
यो जारी भएको छ रे निबिड।
फेक आइडी आउनेहरूलाई
देश है, देश अरे दुबईमा पनि देश छ, नेपालमा।
अब उयो हाल्ने अरे, मुद्दा हाल्ने अरे अब।
जो माथि फेकमा
धेरै।
त्यो मा चिक्ने त्यो मुजी रन्डीको बान, त्यो मुजी बौला, त्यो उसलाई प्रिन्सलाई यहाँ बोलाऊ।
बस्छ माछिक्ने बेस्याहरूमा।
अनि त्यो मुजी एउटा त्यो मुजी सतरङ्गावाला त्यो मा चिक्ने त्यो उसलाई समय परिस्थितिलाई यहाँ बोलाऊ त त्यसको चाकमा अहिले मुजी चार पड्काउनु पर्छ।
ए के परिस्थितिले नि हान्दै थियो समयले पनि।
अघि म सुन्नु।
त्यो तिनीहरूलाई यहाँ बोलाउ त, यहाँ हेर त छ भने तिनको चाकमा मुजी कारतुस पड्काउनु पर्छ।
एक लपक गरिबीहरू।
मा चिक्ने, मा चिक्ने पुरा त्यो केपीले दिएको भन्दा खतरा भाषण दिइरहन त तोरी मा चिक्नेहरूले त आज त यार दह्रो दिइरहन त यार। हाम्रो त अब हामीलाई केस लाग्छ गरे अब कसम, अब हामी त डिलिट गरेर भाग्नुपर्छ टिकटक।
लाडा लाडामा हाल्थे चिक्ने केसमा साला।
पुरा अघि हेरेको त पुरा अनि कम ब्याग पुरा तारा परो। अनि उनीहरू पनि म त डरले यिनीहरू पनि अब सुध्रे क्या केटाहरू यार, केटाहरू यिनीहरू पनि सुध्रे क्या पुरा रोडमा गएर पुरा गाना सुनेर बसे भनेर सोचिरहेको थिएँ क्या।
वो बुड्ढी लोग डॉन को ठोक रहा है। वो बुड्ढी लोग डॉन को ठोक रहा है।
नै यो उसले हो नि त कमब्याक उता गयो, उता मलाई तानिदियो, त्यहाँबाट कहाँ पठायो यार। ऊ भागिहालेछ, म त गाडी चलाइरहेको थिएँ।
सुरेश त मुजी बौला भयो, पागल भयो गरे, त्यसलाई त पाटन हस्पिटलमा लग्नु पर्ने छ गरे। यी माछी झार्ने यिनीहरूलाई पनि पाटनमा लग्नु पर्ने भयो त यार, के हो पारा?
वो बुड्ढी लोग डॉन को ठोक रहा है।
यो बुढा बुढी आउनु थालेछ अब, छैन अरू।
अब एक महिनाको म तिर्दिउँला, केही छैन।
माथि मर्ने बेलामा बुढाबुढीहरू
अब हामीहरूको लागि त पुरा साइबर क्राइममा केस हाल्ने गरे त अब कहाँ भाग्ने हो यार, टिकटक डिलिट गर्नु पर्यो अब छिटो।
चितवन बासी उठ्यो भने फेरि सबै बर्बाद पारिदिन्छ अरे फेरि।
एउटा पुरा युनिटी अनि एउटा ऊ नै बनाउन लानु गरे। ए यार हामीले सुरेशलाई, बोइका मास्टर, हामीले सुरेशलाई नराम्रो कहिले भनेको छ, के भनेको छ?
सब मजाक गर्छ यार यिनीहरू यार।
उसको गाना गाउने ट्यालेन्ट छ, यत्रो वर्ष स्ट्रगल गरेर आयो, आफ्नो गाना सङ सुनाउने, दुनियाँलाई इन्टरटेनमेन्ट गराउने, गिफ्ट लिने, करोडपति बन्ने, अरबपति बन्ने सक्छ के। तर त्यसमा यो मुजी पाकिस्तानी भालुलाई बिचमा ल्याएर स्क्याम गर्यो नि, अहिले पनि स्क्याम गर्ने तर्खरमा छ नि।
सुबह उधर डोलिया लिया था और बाद में 6 लिया। सुबह उधर डोलिया लिया था मेरे से, बाद में 6 रियाल दिया, 8 रियाल।
यो चाहिँ गलत गर्यो त्यसले है। एउटा सिङ्गर भएर सिङ्गरको नियम पालना गरेर एउटा सिङ्गरको ओहदामा बसेन भनेर पो हामीले हो नि त यार कुरा उठाएको। बाँकी अरू त मुजी के भनेको छ र यार, सुरेश यस्तो उस्तो भनेर थोरै भनेको छ हामीले।
ए विमल दाई,
अब त गयो, होस् कि नहोस् महा चिक्ने, अब त सिद्धियो।
अब यो म चाहिँ टिकटक छोडेर गयो हुन्छ कि टिकटकमा आए पनि होइन,
वो गाना गाने से अच्छा ज्यादा वो कुत्ती मारने का टैलेंट ज्यादा है उसका।
गतिलोसँग लाइभ चलाए ठिकै हो। क्या बोल रहा है बोलो भाइ सुरज भाइ। ए अब के अब यसले अब यस्तो
उसका गाना गाने से टैलेंट से ज्यादा वो कुत्ती मारने का टैलेंट ज्यादा है।
वही तो बोल रहा है ना, उसका ठोकाई क्यों हो रहा है, उसको वो पाटन हॉस्पिटल में जाने का उसका अभी कंडीशन क्यों हुआ है? वो साला वो सन वो सन वो टिकटक में लाइव बैठ के सन छोड़ के वो साला अभी वो दूसरा धंधा कर रहा है ना, इसलिए तो हम लोग बोल रहे हैं ना भाई। अच्छा से आए, अच्छा सन आए, दुनियाँ को वो इंटरटेनमेंट कराए
उसको एलिया का कुत्ती चाहिए।
पाटन होइन हौ, पाटन होइन, उयो हस्पिटलमा, मेन्टल हस्पिटलमा जानुपर्छ अब।
ना।
त्यो पाटन हस्पिटलमा के जाने,
हो
मुजी कलाकार अरे मुजी मुखले पनि बोलेको छ, चाकले पनि बोलेको छ, जाँठो जे त्यसले जे गर्दा पनि हामीले सहरै बस्नुपर्ने हो र।
सहेर बस्नु पर्ने अरे ऊ।
कलाकार
अब त भाइ केस हाल्छ अरे ऊ अब तारा दाई, विमल दाई।
त्यही त, अब टिकटक डिलिट गर्नु पर्यो क्या यार।
सालो सबै
ये
यिनीहरूले अब एउटा युनिटी
एउटा प्लेन रिजर्भ गरे हुन्छ।
बुढ़ी लोग को ठोकना पड़ेगा। साली ये लोग आग में घी डाल रही है, ये बुढ़ी लोग, और उसको हौसला दे रही है उसी रास्ता पे चलो।
बुड्डी लोग, बुड्डी लोग।
बुढी लोग काम नहीं भएर मर्ने बेलामा साला आता और ये और ये और दूसरा है दो ऐसा है ना, दो लड़की बहन चोद पागल।
ये लोग आग में घी डाल रही है।
Oh, this custody, this damage?
Yeah.
11 custody.
11 or 9?
11. Me, I see 11.
No, who say?
Me, I see there.
बोलो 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 बोलो।
मेरा पास से साउंड ज्यादा आ रहा है, आप लोग बोलो।
विमललाई ड्युटीमा हो क्या?
छैन यार।
ए, अनि अरू सब ठिकठाक?
सब ठिकठाक छ। एकछिन बरोटमा
त्यही त अन्जान जानु 3 बजे
सुनेर बसिरहेको थिएँ क्या, बरोट सुनेर बसिरहेको थिएँ, बिल्कुल तर्साइरहेको थिएँ क्या हामीलाई त।
तर्साएर मार्न आँटिसक्यो अब यो बोटलाई। अब बिचरा डिप्रेसनमा जान आँटिसक्यो अरे यिनीहरूले गर्दा।
के गर्छस् मङ्गलले आफ्नै ढङ्गले, के यत्रो भन्ने?
डिप्रेशन उसको क्यों जा रहा है मालूम है?
दिन रात दिन रात दिन रात।
ल ठिकै छ नि त अब डिस्पेन्स।
के गर्छस् मङ्गलले आफ्नै ढङ्गले?
बिचरा हाम्रो भाइलाई डिप्रेसनमा पुर्याउन आँटिसक्यो, यो के गर्न आँटेको?
यार अझै पनि कतिसम्म भेडा बनेका हुन् के यार। भेडा नबन भन्छौँ क्या हामी त यार, भेडा नबन, त्यो उसबाट निस्किहाल कोमाबाट भनेर भनिरहेछौँ, अझै पनि त्यो कोमामा आफै जानी जानी पनि गइरहन् के। अघि मिनाले के कमेन्ट गरेको थियो तल, अब त लाइभमा टिकटक लाइभमा सङ पनि सुन्न पाइन्न कि क्या हो जस्तो लागिसक्यो मलाई त गरे। टिकटकमा सङ सुन्न पाइन्न कि त्यो सुरेशको र त्यो भालुको टाँका जुडाउन पाइन्न कि भन्ने भन्न पर्यो नि डाइरेक्ट।
राम्रै हो, सोचमा छ होला।
Okay, too much study.
टाँका जोडाउने, भित्रभित्र पैसा उठाउने, मुजी खाने, यिनीहरूको धन्दा बन्द हुन्छ भन्छ उसले। बेन्च साला यति बेइज्जत गरेको छ त्यो बारेमा चाहिँ
ए, मैले त्यस्ता चिक्ने गीत गाउने त कति छ जाँटा, गीत मात्रै के सुन्नु चिक्ने
के भन न, कलाकार कलाकार लाडो कलाकार माछिक्ने
यहाँ तल हेर त
लाँडाको कलाकार हुनु।
मुजी
त्यो प्रिन्स र त्यो मुजी जाँठिनी त्यो माथि हिरो छक्का त्यो समय परिस्थिति कहाँ छ त्यसलाई तान त यहाँ माथि।
देशको बेइज्जत गरेको छ मुजी।
अस्ति आएर मजाले बोलेको थियो, फेरि उता गएर पुरै रुवाबासी गर्दैछ यिनीहरू।
त्यसलाई यहाँ यो यतातिर आयो कि आउँदा बित्तिकै त्यसलाई स्वाट्ट माथि तानिहाल्नु थियो यिनी दुईटा चुतियाकै चक्कर ढक्कनहरूलाई।
सिद्धियो सिद्धियो दया, अब यो मुजीहरू रुवाबासी गर्नेको उपाय केही छैन अब।
के के भन्दै थियो मैले त सुनिनँ त केही पनि।
त्यो मर्ने बेला कुखुराले पनि खुट्टा ऊ के भन्छ फडफडाउँछ नि, त्यही अवस्था आइसकेको छ क्या अब।
झ्याउ लाग्यो भाषण एकछिन सुने त्यसपछि निक्लिहाल्यो।
समय परिस्थितिले गर्छ क्या सबै थोक। नाम पनि त्यस्तै राखेको छ।
यो मिना पर्जनी अनि यो आयसा सोएब सुड्डी अनि यो पाकिस्तानी ट्याक्सी अनि गएर यो के भन्छ यो कृष्ण लिम्बू अनि यो रन्डी मादर चोद्नी यो के के भालु, यिनीहरूले गर्दा सब सुरेशलाई डिप्रेसनमा लग्ने यिनीहरू हुन्।
यिनीहरू नै हो नि, यिनीहरू मुजी भित्र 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 चिक्ने कुरा गर्ने यिनीहरू नै हो जाँठा।
सुरेशलाई लग्ने डिप्रेसनमा लग्ने यिनीहरू हुन्। अब अहिले त्यसको ट्याग कसलाई लगाइरहेछन् त? हामीहरूलाई लगाइरहन् के। हामी त अस्तिसम्म हिजोसम्म आजसम्म पनि सुरेशकै सपोर्टमा लागि परेको हो क्या। हामी उसलाई केही होस्, उसले राम्रो गरोस्, अगाडि बढोस् भनेर त्यसकै पक्षमा लागिरहेको थियौँ। त्यो मादर रन्डी पाकिस्तानी ट्याक्सीले टक्कै एकचोटि कल गरेर फ्या गरिदियो भनेपछि सक्यो त्यहाँबाट। उसलाई के गर्नु, के काम बढाउने हो, उसले गर्न सुरु गरिदिन्छ त्यहाँदेखि उसको इसारामा।
सक्यो। सुँगाइदिनु मात्रै पर्छ क्या त्यो ट्याक्सीले, सुँगाइदिनु मात्रै पर्छ, जाँठा मक्खै पर्दो रहेछ जाँठा।
अनि पुरा राष्ट्रिय कलाकार हलानो फलानो दुनियाँदारी भन्छन्। अनि राष्ट्रिय कलाकार आफ्नो मुजी ठाउँमा बस्नु पर्यो नि, इज्जतमा बस्नु पर्यो नि, होइन?
के पैसाको इज्जत छैन माथि के को
सुध्रिँदैन है मुजीले। त्यो मुजीको त्यो माचिक्ने ट्याक्सीको मुत पिलाइदिँदा चिक्ने त्यो मक्खै परिहाल्दो रहेछ।
राष्ट्रिय कलाकार
एउटा राष्ट्रिय कलाकार भएर राष्ट्रिय कलाकारको ठाउँमा बस्नु पर्यो के आफ्नो ठाउँ के हो, आफ्नो इज्जत के हो, आफ्नो नाम के हो?
ए त्यो मुजीलाई त अब त्यो कलाकार भन्नु पनि लाज लाग्न थाल्यो त्यो चिक्नेलाई त अब के कलाकार भन्नु त्यस्तोलाई चिक्नेलाई
प्रिन्सलाई त्यसलाई त्यो समय परिस्थिति।
जाँठाहरूलाई बकिरहोस् न, केही फरक पर्दैन, बकोस् मादर चोदेर।
अनि के भन्दो रहेछ त्यो माथि भेडा ग्रुपको माथि कम्पनीको आइमाईको
आएको झ्याप्टै पनि हान्दै गरेर एकछिन, झ्याप्टै पनि हान्दै गरेर एकछिन।
मादर्छु।
पुरा विदेशीलाई सपोर्ट गर्ने गरे, विदेशीको बोर्डमा गएर बोल्ने, विदेशीलाई सपोर्ट गर्ने, विदेशीसँग लागेर नेपालीलाई ठोक्ने गरे। अब भयो त्यो विदेशीले नेपालीलाई के भने?
त्यो रन्डीको बारेमा माछिक्ने ठोकेको छ, त्यो भालुलाई ठोक्न पाइने हामीले? माछिक्ने भालुलाई त ठोक के हो त, भालुलाई ठोक्न पाइने हामीले?
को विदेशी को माछ सबै विदेश हो यहाँ माछ। हामी पनि विदेशमा त विदेशी हो।
विदेशीसँग चाहिँ केरा खान मिलेको त त्यो रन्डीसँग जाठीहरू, त्यसलाई पनि छोड्दैन त माछ चिक्ने।
त्यो पनि त माथि विदेशी केटी हो त।
विदेशी नै हो नि त्यो माछ चिक्ने ट्याक्सी।
कसम यार, यो पाकिस्तानीहरूले त नेपालको टिकटक नै गन्दगी बनाएर राखिदिए कि कसम त यार।
यो पाकिस्तानीले नेपालको यो टिकटक मात्रै खोज्दैछ क्या भ्युजहरू माछ चिक्ने, त्यो धुत्नुको लागि राँडीको छोरोहरू। नेपालको पछि परेछ राँडीको छोरीहरू।
अनि त्यही माथि नेपालका मादरचोदहरूले पाकिस्तानी मुजी पुतली देख्न नपाएका मादरचोदहरू हो त यी मादरचोद खाते माचिक्नेहरू
माथि हाम्रो नेपालको चेलीबेटी माथि मरिसकेको छ त नि कहाँ पाउँछ त हौ माथि।
अरू नेपाली चेलीबेटीहरूसँग मुजी जुट्दै जुट्दैन माछ चिक्ने, गन्दै गन्दैन, विदेशी मात्रै हेर्दैछ राँडीको छोरो माछ चिक्ने खातेले।
यत्राको विदेशी मादरचोद साला। यसलाई त सराप लागेको छ के बोइका मास्टर। यसले नेपाली चेलीहरूलाई जति इग्नोर गरेको छ, नेपाली चेलीमाथि जति अन्याय अत्याचार गरेको छ नि त्यसको सराप लागिरहेको छ।
दुनियाँको सराप लागेछ क्या त्यो आमा बाउको, त्यो 60-70 वर्षको आमा बाउको सराप सब लागेछ यो मुजीलाई,
म यसरी भन्छु, लागेको छ, लाग्छ।
त्यो चिक्ने खाते जाँठालाई।
हिजो देखिहाल्यो त यार, हिजो दिनभरिको बोरोटमा सबले कुरा गरेको सब देखिहाल्यो नि त, थाहा भयो त।
त्यही भएर त रुवाबासी गर्दैछ त माछ छिक्ने भेडाहरू। अब दुई चारजना बचेको छ।
अब को को पागल हुन्छ मर्छ क्या, अब हेर्दै जाउँ न।
मेरो भाइलाई अब डिप्रेसनमा लानु आँटिसक्यो यिनीहरूले गर्दाखेरि भन्छ माछ चिक्ने।
त त्यो झाँक्रीहरू कहाँ छ? झाँक्री बोलाएर चाहिँ अब ठोक्नुपर्छ झन् मान्छेलाई।
भाइलाई डिप्रेसनमा हामीहरूले लगेको होइन कि पाकिस्तानी रन्डी म्याचिक्ने भ्यालुमा त भ्यालुले लगेको हो के।
ट्याक्सीले लगेको, ट्याक्सीले सिक्ने गएर मुजी त्यसलाई पूजा गरेर आइज जा माछ सिक्ने बाख्राको कान जस्तोलाई।
हामीहरूलाई के भन्छन् साइबर क्राइम केस हाल्ने गरे गएर त्यो डिसेम्बरलाई हाले हुन्छ त मुजी। सुरेशले कलमै फोन गरे बेला तेरो को लाग्छ भने मेरो श्रीमती लाग्छ, उसलाई खै त कारबाही गरेको?
हुनु पर्यो नि माछ सिक्नेको दम हुनु पर्यो नि।
ती नेपालमै बसेको छ, सँगै नजिकै बसेको छ, नेपालमै बसेको छ, उसले बकाइदा साथ फोन गरेर भनिदिन्छ त ए मेरो श्रीमती हो भनेर भनिदिन्छ।
यस्तो होइन,
खै त सालाहरू आएर टिकटकमा भुक्छन् मादरचोदहरू।
सिधा सादा मान्छेलाई लुट्ने ऊ हो क्या, लुट्न पाइँदैन अब भनेर मुजीहरू।
त्यो फरियोमा हेरेको त्यो चिक्ने जिलिक जान्छको के।
त्यो पनि माथि फेक आइडीबाट माथि बोलिरहेको छ माथि।
अनि डाइलेक्ट त खतरा खतरा दिँदो रहेछ त मुजी यो चिक्ने 1.5 फुटेले त। अनि म त फरियोमा हेरेको अघि डाइलेक्ट त खतरा खतरा दिँदो रहेछ त। अनि
अब यस्तो मुझे यत्रो नेपालीलाई लुट्ने त्यत्तिकै माइन्ड नभए त्यो माइन्ड त छ नि त मुजीमा।
कहिले हिजोको लाइभमा कि कहिलेको लाइभमा?
हिजोको त होला नि त्यो। यो चुम्बक चुम्बक के अरे, चुम्बक र फलाम जोडिन्छ भन्छ, टाँसिनु छुट्टिनु गाह्रो हुन्छ भन्छ नि, त्यस्तै कुरा गर्छ त माछीले।
म त हेर्दैन। यो त साँच्चै यार, यसलाई यार कसम, यो त उसको त्यो तोरीको गेरामा कसम पुग्न लैजानु पर्छ कि यसलाई। साँच्चै यो पागल भएको मान्छे, अब यसलाई विश्वास गर्ने बाटै छैन के यार।
जबसम्म बिहे गरेर जाँदैन तबसम्म यो चुम्बक र फलाम छुटिँदैन भन्छ त मान्छेले, जोडिरहन्छ भन्छ रानीको छोरो। रन्डीको बान माछिकिने कुरा त मुझे यस्तो घुमाई घुमाई भन्छ कि जाँठाले के भन्नु। चुम्बक र फलाम त छुटाउनु सकिँदैन अरे क्या, जबसम्म बिहे गरेर जाँदैन भन्छ।
यसले हामी माया गर्ने सपोर्टरलाई, भ्युवर्सलाई के ठानेको छ यिनीहरू साले भनेको भेडा हुन्। मेरो पहिलाको श्रीमतीले भेडाको ट्याग लगाइदिएछ।
यिनीहरू यो मैले बुझे त बुझेको नि, अघि त्यो फर्यो हेरेर बुझेको मैले, यिनीहरूले हामीलाई जलाएको जस्तो लाग्यो माछिक्ने यो दुईजना मिलेर यार
अनि त्यही दुईजना मिलेर, यिनी दुईजना मिलेर हामीहरूलाई पुङ्गु बनाएको छ क्या बोइका मास्टर।
खेलाइरहेछ क्या हामीलाई, पुङ्गु बनाएर बसेको छ यार माछिक्ने।
यिनीहरूले के सोचे हन्, उसको श्रीमतीले कसम त नि यो जुन अलरेस लन्ड्रेस फ्यामिली थियो नि पहिला, यो फ्यामिलीलाई उसले भेडाको ट्याग दिएको थियो नि, ठ्याक्कै त्यही काम गरिरहन् कि यिनीहरूले अहिले दुईजना मिलेर त्यही काम गरिरहन्, थाहा छ?
ठिकै छ त, यसको असर पनि त परिरह नि त तिनीहरूलाई।
यिनीहरू भेडा हुन्, यिनी भेडाहरूलाई जे भने पनि हुन्छ, जसो भने पनि हुन्छ, जे बोले पनि हुन्छ, पत्याउँछन् यिनीहरूले, यिनीहरूलाई जे भने पनि हुन्छ भनेर त्यो सोचेर यसले।
माछिक्ने फेरि त्यही फर्यो हेर्नु त मैले भनेको त्यो कस्तो मजाले बनाएको छ। गाइज एउटा कुरा भन्छु है गाइज, के भनेको त्यो गाइज एउटा कुरा भन्छु ल भन्छ, फेरि कति मजाले भन्छ माछिक्ने। फलाम र चुम्बक छुट्टिनलाई अलिक गाह्रो हुँदो रहेछ क्या गाइज, बिहे गरेर गएपछि मात्रै छुट्टिने हो, जबसम्म बिहे गर्दैन नि तबसम्म यो चुम्बक र फलाम कहिले छुट्टिँदैन गाइज। तेरी माचिक्ने राणीको।